सोचेकी पनि थिइनँ। मलाई त अझै पनि विश्वास लागिरहेको छैन। म तिमीबाट जति नै टाढा भए पनि तिम्रो र तिम्रो परिवारको सधैँ राम्रो चाहन्थेँ। मम्मी बाबाले तिम्रो र मेरो सम्बन्धको विषयमा थाहा पाउनु भएपछि मलाई धेरै गाली गर्नुभयो। पढ्ने, अगाडि बढ्ने यति सानो उमेरमा तैँले लभ गरेर ठुलो गल्ती गरिस्। अब पनि त्यो केटासँग बोलेको हिँडेको देख्यौ भने त हाम्रो लागि मरे बराबर हुनेछस् भन्नुभयो। त्यसैले म तिमीबाट टाढा भएर नबोली नबोली यत्तिका समय त बसेँ, तर तिम्रो दाइको विषयमा त्यस्तो न्युज सुनिसकेपछि म तिमीलाई फोन नगरी बस्नै सकिनँ। हामीले कति ठाउँमा त्यस्ता घटनाहरू सुनिरहेका हुन्छौँ जहाँ अपराध एउटाले गर्छ अनि दोषी अर्कोलाई बनाइन्छ। तिम्रो दाइको केसमा नि यस्तै भएको हुनुपर्छ। सन्तोष, प्लिज तिमी नआत्तिऊ है, म जान्छु।
शिला, कति पछि तिमीलाई भेट्न पाएको छु, मलाई छोड्नै मन छैन।
साथीहरू, आखिरमा भने सन्तोष र शिलाको सम्बन्धमा पनि शिलाको बुवाले भने चाहिँ नराम्रो सोचिसकेको रहेछन्, यानि कि सन्तोषसँग साथीहरू सम्बन्ध अगाडि बढ्न सक्दैन भनेर सोचिसकेको रहेछन्। र भने यता त्यसैको कारणले सन्तोषसँग शिला अहिलेसम्म नबोली नबोली बसिरहेका रहेछन्। साथीहरू, आखिरमा भने अब सन्तोष र शिलाको मिलन यो जुनीमा सम्भव होला या नहोला त? पक्कै पनि साथीहरू भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्न नबिर्सिनु होला है त।
यति चाँडै जाने कुरा नगर न। यसै पनि दाइको त्यो खबर सुनेपछि म पागल जस्तै भएको छु। भाउजूलाई फोन गर्यो, भाउजूको फोन केही बुझिँदैन। दाइलाई फोन गर्यो, दाइको फोनै लाग्दैन। जताततै फैलिएको दाइको यो समाचारको कारणले गर्दा मलाई निकै गाह्रो भइरहेको छ। तर तिमी मेरो साथमा भयो भने मलाई धेरै सजिलो हुन्छ। छोरी पनि बाबा मम्मी खोजेर रोएको रोइछ। तिमी गयौ भने म तिमीसँग खेल्छिन् कि, तिमीलाई देखेर खुसी पो हुन्छन् कि।
हुन त साथीहरू, यता शिला पनि बुझ्ने मान्छे रहेछन्। साथीहरू, कतिपय यो जमानामा एउटाले दोष गरेर निर्दोषलाई नै दोषी बनाइन्छ भनेर भनेका थिए भने शिलाले साथीहरू सागरलाई पनि त्यस्तो भएको छ। अब साथीहरू, आउने भागमा सागरलाई कसरी निकाल्छन्, कसले निकाल्छन्, प्रमाणहरू कताबाट जुटाउँछन् त? पक्कै पनि साथीहरू, सागर चाँडै जेलबाट निक्लियोस् भन्न चाहन्छ भने यो भिडियोलाई सक्दो सेयर गर्न नभुल्नुहोला है त।
प्लिज, त्यही भएर तिमी मेरो कोठामा हिँड न है।
सन्तोष, तिम्रो यो अवस्थामा म तिमीलाई साथ दिन चाहन्छु। तिम्रो कोठामा गएर के गरेर सघाउन सक्छु सघाउन चाहन्छु, तर के गर्नु, मम्मी बाबाले थाहा पाउनु भयो भने अर्को समस्या हुन्छ। त्यसैले प्लिज।
शिलालाई पनि साथीहरू एकदमै समस्यामा परेको हामीले देख्न सकिन्छ। नभए त यदि बुवाआमाले साथ दिने भने शिलाले जे पनि गर्ने रहेछन्, यानि कि सन्तोषलाई सबै चिजमा साथ दिने रहेछन् भनेर हामीले एकदमै राम्रोसँग बुझ्न सकिन्छ। र भने सन्तोष र शिलाको प्रेम पनि लामो समयदेखि अहिले बल्लले साथीहरू एकअर्कामा भेट भएको छ। पक्कै पनि दुवैजनाले एक आपसमा भने चाहँदा रहेछन् भनेर हामीले राम्रोसँग बुझ्न सकिन्छ है त।
मलाई जान देऊ, म जान्छु है।
शिला, के गरी तिम्रो बाबा मम्मीले थाहा पाएर यहाँ आउनुभयो भने म तिम्रो बाबा मम्मीसँग हात माग्छु। यतिका समय मसँग नबोलेर।
सिचुएसनलाई बुझ्ने कोसिस गर न। म बाबाआमालाई थाहा नै नदिई भागेर तिमीलाई भेट्न आएकी हुँ, त्यसैले प्लिज मलाई जान देऊ।
शिला, म तिमीलाई धेरै माया गर्छु। तिमी बाहेक अरू सोच्न पनि सक्दिनँ। तिमी मबाट जति टाढा भए पनि, हामी बोल्न नपाए पनि तिम्रो मनबाट मलाई कहिले पनि नहटाउ है।
सन्तोष, कस्तो कुरा गरेको तिमीलाई म।
हुन त साथीहरू, सन्तोषले शिलाले एकदमै अथाह माया गर्छन्, अथाह प्रेम गर्छन्। बोले पनि नबोले पनि तिम्रो मनबाट मलाई नहटाउ भनेर भनेपछि साथीहरू यति कुराबाट सन्तोषले भने अथाह अमर प्रेम गर्छन् शिलासँग। ताकि साथीहरू अब भने शिला पनि एउटा बन्धनमा परेका छन्। आफ्नो बुवा आमादेखि लुकी लुकी सन्तोषलाई भेट्न आएका छन् ताकि साथीहरू यो कुरो आफ्नो बुवा आमालाई कदापि थाहा नहोस्, नपाओस् भनेर।
हटाउन सकेकी भए मम्मी बाबाको इच्छा विपरीत तिमीलाई भेट्न आउँथे र?
शिला, मलाई सधैँभरि यस्तै माया गरिराख है।
हुन्छ।
I love you Sheela.
Love you too Santosh.
अबदेखि आइन्दा
साथीहरू, शिलाको बुवा आएर सन्तोषलाई पनि यसरी झापड हानिसकेका छन् कि साथीहरू आफ्नो छोरीसँग कदापि पनि सन्तोषलाई मन नपराउने रहेछन्, यानि कि सन्तोषलाई नस्वीकार्ने रहेछन् भनेर हामीले प्रष्टसँग हेर्न र देख्न र बुझ्न सकियो। तर शिलाको बुवाले अब डाइलेक्ट के गर्छन् त, के दिन्छन् त सन्तोषलाई, पक्कै पनि साथीहरू हेर्दै जाउँ एकैछिन।
मेरो छोरीको वरिपरि त्यो केटालाई देखेँ भने टाउको झोलामा जिउ खोलोमा पुर्याइदिन्छु। कुरा बुझिस्? एक्लै हिँड्नु पाएको छैन, तिमीहरूलाई लभ गर्दै हिँड्नुपर्ने।